अहिलेको अपडेट दिनुपर्दा चाहिँ रोडको काम धमाधम भइरहेको छ। पानी नपरेको खण्डमा चाहिँ बाटोमा यातायात जुन चाहिँ छ आउजाउ, त्यो चाहिँ हाम्रो जेको हालत यस्तो भइरहेछ भन्नु भएको छैन है। यातायात चाहिँ आउजाउ चाहिँ दिइरहेको छ। तपाईँहरू सम्पूर्ण जति पनि मल्ली क्षेत्रका हाम्रा बासिन्दाहरू हुनुहुन्छ है, तपाईँहरूले सोध्नु हुँदै थियो के कसो छ भनेर। बाटो चाहिँ यस्तो छ, बाटो खनेर यतिसम्म त निकालिसकेको छ, तर माथिबाट अलिकति धस्किने चान्सेस छ। परदेखि चाहिँ वालहरू लगाइरहेको छ है, वाल लाउने प्रक्रिया पनि चलिरहेछ। अब केही हदसम्म चाहिँ हामीले पनि अलिकति सुरक्षित प्रकारले यहाँबाट यातायात गर्ने पर्मिसन पाए भन्दैमा चाहिँ रात बिरात चाहिँ तपाईँहरू नहिँडिदिने, किनभने माथिबाट त्यो ठुलो ढुङ्गा जुन चाहिँ छ अलिकति रिस्की, यो चाहिँ अब झरिहालेको भए पनि राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ। यो दुईवटा ढुङ्गा चाहिँ अलिकति टेन्सनमै छ, कति बेला यसको यो झर्छ भनेर चाहिँ हामीले सोचिरहेको छौँ, तर अब अड्किरहेको छ। अब कहिले झर्छ झर्दैन थाहा पनि छैन, तर यसको स्थिति हेर्दाखेरि चाहिँ यो झर्छ जस्तै लागिरहेछ। त्यसै कारणले चाहिँ तपाईँहरूले यहाँबाट यातायात गर्दा चाहिँ अलिकति होसियारपूर्वक हिँडिदिने अनुरोध गर्न चाहन्छु।